सरकारले पटक पटक अनिवार्य घोषणा गरेर पनि कार्यान्वयन हुन नसकेको इम्बोस्ड नम्बर प्लेट जडानलाई आगामी असोज 1 गतेदेखि अनिवार्य गरिएको छ। सबै प्रदेश सरकार मातहतका यातायात व्यवस्था कार्यालयबाट सवारी दर्ता, नामसारी र नवीकरण गर्दा अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने भनिएको छ। तर मुख्य समस्या के हो भने इम्बोस्ड नम्बर प्लेटमा जडान हुने चिपको गुणस्तर नै कमसल छ भने त्यही कमसल चिप रिड गर्ने मेसिन पनि ट्राफिक प्रहरीसँग पर्याप्त छैन। त्यसैले सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा समेत सरकारले नियमनका लागि गर्नुपर्ने काम चाहिँ नगर्ने अनि गलत सम्झौता गरेर सेवाग्राहीलाई जबरजस्ती बाध्यकारी बनाउन खोजिएको भन्दै विरोध भइरहेको हो।
गर्नु पर्थ्यो के त भन्दाखेरि एम्बोस प्लेट नम्बरहरू गर्दाखेरि नयाँ गाडीहरू दर्ता हुने अवस्था छ भने त्यसलाई चाहिँ क्रमशः लागू गर्दै जाने, क्रमशः आफ्नो भोलिन्टियरी रूपमा चाहिँ पुराना गाडीहरूले अब अहिले पनि गरिरहेका छन् नि, अहिले पनि सुरक्षाका दृष्टिले उपयुक्त भएको अवस्थामा मानिसहरूले चाहिँ यसलाई चाहिँ प्रयोग गरिरहेका छन्, नगरेको होइन। तर अनिवार्य किन गरियो भन्ने कुरा चाहिँ यो चाहिँ गम्भीर कुरा छ।
एकातिर चाहिँ 3 महिना चाहिँ आदेश हुकुम जस्तो चाहिँ आदेश जारी गरेर चाहिँ सबैले चाहिँ त्यो 3 महिनाभित्र चाहिँ इम्बोस्ड नम्बर प्लेट जडान गरिसक्नु पर्ने बाध्यकारी आदेश यो चाहिँ गलत छ एक। दोस्रो कुरा चाहिँ यसको चाहिँ लाग्ने शुल्क छ नि, करिब करिब चाहिँ 3900सम्म चाहिँ शुल्क लाग्ने कुराले पनि चाहिँ उपभोक्ताहरू यसमा मारमा पर्छन्। यसमा कसैको केही स्वार्थ हुन सक्छ, यो बेठिक छ, यसलाई स्थगित गर्नुपर्छ। यसका निम्ति यो ठेक्का त वास्तवमा चाहिँ तोड्नुपर्ने ठेक्का हो जस्तो लाग्छ मलाई। तोड्नुपर्ने ठेक्का जसले पूर्वाधार पनि बनाएको छैन, समयमा चाहिँ नम्बर प्लेट दिएको छैन, यहाँ चाहिँ जडान भएका छैनन्।
यसैगरी सामाजिक सञ्जालमा समेत यसको व्यापक विरोध भइरहेको छ। सरकारले इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरेपछि जनतालाई सास्ती हुने भन्दै सामाजिक सञ्जालमा कृष्ण रिजालले लेख्नुभएको छ, इम्बोस्ड नम्बर प्लेटमा सरकारको जबरजस्ती, जनतालाई सास्ती। 24,000 नागरिकलाई लाइसेन्स दिन नसकेर लाचार देखिएको सरकार पूर्वाधार बिनै इम्बोस्ड अनिवार्य गर्ने योजनामा 5.5 अर्बको इम्बोस्ड नम्बर प्लेट परियोजनामा अनियमितता र कमिसनको खेल रहेको आशंका। यसैगरी पूर्ण केसीले जनताको आवाज भन्दै लेख्नुभएको छ, सम्मानीय प्रधानमन्त्रीज्यू, 3-4 वर्षसम्म लाइसेन्स प्रिन्ट गरेर दिन नसक्ने मन्त्रीलाई के भन्ने? अझ एक महिनाभित्र इम्बोस्ड नम्बर त्यो पनि अङ्ग्रेजी अक्षरमा अनिवार्य, कठै यो त भएन है हजुर। सांसद विराज भक्त श्रेष्ठ लेख्नुहुन्छ, सरकारले तयारी नै नगरी बलजफ्ती रूपमा अनिवार्य इम्बोस्ड नम्बर प्लेट लागू गर्ने निर्णय जनतामाथि गरिएको अर्को अन्याय हो। सवारी धनीले सवारी साधन किन्दै नम्बर प्लेटको शुल्क तिरिसकेको हुन्छ। सरकारले नम्बर प्लेट फेर्ने नाममा यसअघि पनि जनताबाट आर्थिक शोषण गरिसकेको छ। अझैसम्म लाखौं नागरिकलाई चालक अनुमति पत्र वितरण गर्न नसकेको सरकारले अब पूर्वाधार, प्राविधिक तयारी अर्थात् इम्बोस्ड नम्बरको औचित्य पुष्टि नगरी र नेपाली भाषा लिपिको संवेदनशीलता नहेरी जबरजस्ती निर्णय लागू गर्नु जनभावना विपरीत कदम हो। यसैगरी अबिन श्रेष्ठले व्यङ्ग्यात्मक तरिकाले कान्तिपुरमा प्रकाशित कार्टुन पोस्ट गर्नुभएको छ। उहाँले तस्बिरमा यातायात कार्यालयलाई यातना कार्यालय उल्लेख गर्नुभएको छ। इम्बोस्ड नम्बर प्लेट सर्वसुलभ नभएसम्म जडान नगर्ने भन्दै खिम काफ्लेले लेख्नुभएको छ, इम्बोस्ड नम्बर भ्रष्ट सरकारको पैसा लुट्ने स्क्याम हो, सरासरी ठगी हो, सर्वसुलभ नभएसम्म जडान नगर्ने निर्णय गरियो। यसैगरी सहकर्मी रूपेश श्रेष्ठले सामाजिक सञ्जालमा इम्बोस्ड नम्बर अनिवार्य जडान गर्न सरकारले सूचना जारी गर्यो, तपाईँ यसबारे के भन्नुहुन्छ? तपाईँले यो सूचना अनुसार इम्बोस्ड नम्बर प्लेट राख्दै हुनुहुन्छ? कति सजिलो छ, कति कठिन भन्दै गर्नुभएको प्रश्नमा विभिन्न प्रतिक्रिया आएका छन्। त्यसमध्ये प्रतीक खतिवड़ाले लेख्नुभएको छ, बकवास, एउटा स्मार्ट कार्ड लिन 3-4 वर्ष कुर्नुपर्ने अनि नवीकरणको झन 4-5 वर्ष नै लाग्ने, अब अर्को कमिसनको लागि सुरु भयो फेरि इम्बोस्ड अरे। नौटङ्गी, तिमीहरूले गर्दा दुःख पाउने भनेकै जनताले हुन्। त्यो अङ्ग्रेजी भाषाको नम्बर किन चाहियो? नेपालीमा सम्भव थिएन र? हाम्रो कला, संस्कृति अनि भाषा कतातर्फ जाँदैछ? यसैगरी सिजन बस्नेत लेख्नुहुन्छ, करोडौँ पर्ने गाडी कारहरूको स्क्रिनमा चल्नुपर्ने जीपीएससम्म अनुमति नदिने, सार्वजनिक यातायात कहाँ कुन बेला आएको छ त्यो एउटा ट्र्याकिङ सिस्टम राखेर प्रत्येक गाडीमा जीपीएस राख्ने कुरा त कहाँ हो कहाँ। ट्रायल पास गरेको 4-5 वर्षसम्म एउटा जाबो लाइसेन्स दिन नसकेर कमिसन कताबाट आउँछ र कहाँ कुन संस्थालाई छाप्न दिने भनेर बस्नेहरूले केही केही व्यक्ति र आफ्नो दुनो सोझ्याउन इम्बोस्ड नम्बर अनिवार्य। सामाजिक सञ्जालमा मात्र होइन, इम्बोस्ड नम्बर प्लेट जडान अनिवार्य गर्ने सरकारको निर्णयको आम नागरिकले पनि विरोध गरेका छन्।
यो सवारी प्रयोगकर्ताहरूलाई झन्झटिलो र खर्चिलो पनि भएको र नेपालीपन पनि नभएको।
मलाई यो जनतालाई दुःख दिने, नेपाली भाषा मास्ने अनि यो आवश्यक छँदै छैन। यिनीहरूले कमिसन खाने, एजेन्टहरू पाल्ने मात्रै देख्छु मैले यो।
सरकारले सवारी साधनमा इम्बोस्ड नम्बर अनिवार्य गर्न विगतदेखि नै प्रयास गर्दै आएको थियो।
2078 कार्तिक 22 गते राजपत्रमा सूचना प्रकाशित गरी 2078 मङ्सिर 1 देखि नयाँ दर्ता सवारी साधनमा अनिवार्य इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने निर्णय गरे पनि कार्यान्वयन भएको थिएन, न त मन्त्रालयले अनुगमन नै गरेको छ। नेपालमा इम्बोस्ड नम्बर प्लेट जडान गर्दा दुई पाङ्ग्रे सवारी साधनका हकमा 2500, तीन पाङ्ग्रेका लागि 2900, साना चार पाङ्ग्रे सवारी साधनका लागि 3200 र ठूला सवारी साधनमा जडान गर्दा 3600 रुपियाँ शुल्क तिर्नुपर्छ। हालसम्म काठमाडौँ उपत्यकामा दुई स्थानमा मात्रै नम्बर प्लेट रिड गर्ने मेसिन छन् भने अन्य दुई ठाउँमा निर्माणाधीन छन्। तर पूर्वाधार नहुँदा पनि सरकारले जबरजस्ती गरेर आफ्नो निर्णय कार्यान्वयन गर्न खोज्नु हास्यास्पद भएको टिप्पणी भइरहेको छ।